दर्शकवृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बुल्स एन्ड बियर्सको। बुल्स एन्ड बियर्समा हामी नेपालको क्यापिटल मार्केट, नेपालको शेयर बजारको बारेमा विस्तृत जानकारी तपाईँको लागि दिने गर्छौँ र नेपालको शेयर मार्केटको ट्रेन्ड अहिले बुलिसको अवस्थामा देखिएको छ र यो ट्रेन्ड कतिसम्म स्थिर रहने हो र पछिल्लो समय केही विज्ञहरूले भनिरहेका छन् कि नेपालको शेयर बजारको ट्रेन्ड अब अझै पनि द्रुत गतिमा अघि बढ्नेछ र अघि बढ्दै यसको नेप्से परिसूचक निकै हामीले नसोचेको स्थितिमा पुग्ने अवस्था पनि आउन सक्छ भनेर भनिरहेको अवस्था छ। के छ अवस्था? नेपालको समग्र लगानी गर्ने अवस्था छ कि छैन? लगानीकर्ताहरूले कसरी नेपालको क्यापिटल मार्केटलाई हेरिरहेका छन्? यावत कुराहरू गर्नका लागि हामी तयार छौँ र हामीसँग कुराकानी गर्नका लागि यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ तारा प्रसाद फुल्लेलज्यू, जो शेयर लगानीकर्ता संघ नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले यो बुलिस ट्रेन्ड जुन छ, यसलाई यो जुन गति पक्रिरहेको छ नेपालको स्टक मार्केटले, यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्न मिल्छ?
यसलाई पक्कै पनि बुलिस ट्रेन्ड भन्न मिल्छ, किनभने हामीले बियरिस ट्रेन्ड अलमोस्ट हामीले फिनिस गरेर हामी बुलिसको यात्रामा छौँ। त्यसैले आजको दिनमा शेयर बजारले थोरै उचाइ नाप्दै अगाडि बढिरहेको छ। यसलाई हामीले समग्रमा सबै इन्डिकेटरहरूलाई हेर्दाखेरि चाहिँ यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्न मिल्छ सर।
हजुर, अब समग्रमा 1100 को हाराहारीमा जो नेप्से बसिरहेको थियो र 81 भन्दा पनि केही फरक नपर्ला, किनभने भदौमा जब स्टक मार्केट खोल्यो लकडाउन पछिको स्थितिमा स्टक मार्केट केही समय बन्द पनि भयो लकडाउनको कारणले गर्दाखेरि र यो पछिल्लो समय यो छोटो समयमा यसरी नेप्सेमा आएको वृद्धिलाई भारी वृद्धि, आकस्मिक वृद्धि भन्न मिल्छ कि स्वाभाविक रूपमा यो वृद्धि हो?
धन्यवाद। हजुर हजुर, यो स्वाभाविक रूपमा वृद्धि हो र नेपालको पुँजी बजारको एउटा आफ्नो ट्रेन्ड हुने गर्छ। योभन्दा अगाडि 35-36 महिनाको एउटा बियरिस ट्रेन्ड हुन्थ्यो भने 35, 36, 40 महिनाको एउटा बुलिस ट्रेन्ड हुन्थ्यो। त्यो अनुसारले हामीले चाहिँ नेपालमा विभिन्न किसिमका आरोह अवरोहहरू पार गर्दै नेपालको पुँजी बजारले एउटा बियरिस ट्रेन्ड दुःखदका साथ अन्त्य गरेर हामी केही चिज सकारात्मकता लिएर नेपालको पुँजी बजारले अगाडि बाटो एउटा हिँडेको छ। यसलाई चाहिँ सुखद रूपमा चाहिँ हामीले यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्न मिल्छ र यसका आधारहरू धेरै छन्, बजार बढ्नुका पछाडिका आधारहरू धेरै छन् र हामी त्यो कुरामा पक्कै पनि यहाँले क्वेसन गर्नुहुनेछ र अगाडि कुरा गर्ने नै छौँ।
हजुर, अब आधारको कुरा यहाँले गरिहाल्नुभयो।
हजुर
अब बजार जे आधारमा बढ्यो पछिल्लो समय यति ठुलो रकम, यो जुन 7-8 अर्बको कारोबार झन्डै 9 अर्ब टेक्ने अवस्थामा छ।
हजुर, हो
दैनिक 20 करोड कारोबार हुने र 60 करोड कारोबार हुँदा आहा कस्तो खुसी लाग्यो भन्ने दिन थियो हिजो।
हो हो,
तर आज जे अवस्था छ, यो क्यापिटल मार्केटमा यो 8-9 अर्बको रकम आइरहेको छ, यो बजेट आइरहेको छ, यो आकस्मिक रूपमा आएको बजेटका कारणले गर्दाखेरि लगानीकर्ताले अलिकति अन्यल चाहिँ छ, किनभने यही रूपमा स्थिर रूपमा एभरेज रूपमा त्यो कारोबार हुन सक्ला र
हजुर हजुर हजुर, पक्कै पनि यहाँले भनेको क्वेसनमा अलिकति शङ्का देखियो, तर यसमा शङ्का गर्नुपर्ने कारणहरू केही पनि छैन। विगतमा हामीले तपाईँले भने जस्तै 2-4 करोडको कारोबार हुँदाखेरि आश्चर्य मान्नुपर्ने दिन थिए। त्यो बेलाको अवस्था र अहिलेको अवस्था निकै नै फरक छ। त्यति बेला ब्याङ्कको ब्याज दरले निकै उचाइ छोएको थियो, 15-16% ब्याज लिएर लगानी गर्ने अवस्था थिएन र बजारमा हामी अहिले पछिल्लोचोटि अहिले एउटा सबभन्दा विश्वव्यापी एउटा कोभिड-19 को प्रभावबाट पनि एकदम ग्रसित थियौँ र त्यो बेलामा लगानी गर्ने क्षेत्रहरू धेरै खुम्चिएका थिए र एउटा मात्र एउटा क्षेत्र के थियो भने पुँजी बजार थियो। पुँजी बजारमा लगानी गर्नको लागि मान्छेहरू उत्साहित भएर आएका थिए र पछिल्लोचोटि हामीले अलिकति हामीले टेक्नोलोजी फ्रेन्डली पनि भएका छौँ। हामीकोमा पहिला हामीले जुन हिसाबले हामीले पेपर बेसमा कामहरू गर्नु पर्थ्यो अथवा भर्बल बेसमा काम गर्नु पर्थ्यो, अहिले आएर फुल्ली टेक्नोलोजी बेस भएर हामीले काम गर्न पाइरहेका छौँ। लगानीकर्ताहरूको दायरा फराकिलो भएको छ। लगानीकर्ताहरूले देश विदेशमा बसेर आफ्नो आइडी लिएर काम गर्न सक्ने स्थिति भएको छ। पेमेन्टका गेटवेहरू, पेमेन्ट कसरी तिर्ने के गर्ने भन्ने समस्या छैन र सबै कुराले साथ दिएको अवस्थाले गर्दाखेरि तपाईँको यो के भन्छ क्यापिटल मार्केटको आकार चाहिँ बढेको हो। यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। भोलिका दिनमा 9-10 अरब मात्रै होइन, म त भन्छु 25-30 अरबको कारोबार छिट्टै हुनेवाला छ।
त्यो सम्भावना देखिन्छ नेपालको क्यापिटल मार्केटमा।
यस पक्कै पनि देखिन्छ सर।
कहाँबाट आउँछ त्यो पैसा?
त्यो कहाँबाट आउँछु भन्दा पनि नेपाल,
किनभने अन्य सेक्टरहरूको कारणले गर्दाखेरि यहाँले पनि कोभिडको कुरा गर्नुभयो, कोभिडको कारणले गर्दाखेरि अन्य सेक्टरहरू सुचारू हुन सकेको छैन।
हजुर,
त्यो हिसाबले सम्पूर्ण व्यक्तिहरूले इन्भेस्टमेन्ट गर्ने ठाउँ नपाएर नेपालको शेयर बजारमा त्यो पैसा खनाएको त्यो कुरा स्वीकार्न सकियो।
हो हो, हजुर हजुर।
तर अन्य सेक्टर जब सुचारू हुने बित्तिकै नेपालको क्यापिटल मार्केटबाट पैसा घट्नेवाला छैन।
अब कुरा यस्तो छ, अब अन्य क्षेत्रहरू सुचारू हुने बित्तिकै नेपालको पुँजी बजारको पैसा अन्य क्षेत्रमा जान्छ र नेपालको पुँजी बजार साँघुरिन्छ भन्ने कुराका आधारहरू छैनन्। किन छैनन् भने क्यापिटल मार्केट यस्तो क्षेत्र हो, तपाईँको के छ भने यो क्षेत्रमा जब मान्छेहरूले लगानी गर्न थाल्छन्, जब यसबाट चाहिँ आय आर्जन गर्न थाल्छन् र यो खालको एउटा बेसमा बसेर कारोबार गर्न थाल्छन्, योभन्दा अरू हेसल फ्री कारोबार भनेको सायद पुँजी बजारमा मात्रै हुन्छ जस्तो लाग्छ। यसको लागि कुनै पार्टिकुलर यो ठाउँमा बसेर कारोबार गर्नुपर्छ भन्ने छैन, पार्टिकुलर ठाउँमा अफिस हुनुपर्छ भन्ने छैन र विश्वका कुनै कुनामा गएर पनि आफ्नो आइडीबाट लगइन गरेर कारोबार गर्न सक्ने सुविधा अरू बिजनेसमा कहाँबाट छ? यहाँ कुनै स्टाफहरूको यतिजना स्टाफ हुनुपर्छ, अफिसियल खर्च यति नै हुनुपर्छ भन्ने एउटा कुनै त्यस्तो खालको बाध्यता छैन। त्यसले गर्दाखेरि के छ भने पुँजी बजारमा आउने लगानी दिन प्रतिदिन बढ्ने नै हो, घट्छ भन्ने कुरामा हामी त शङ्का पनि गर्न सक्दैनौँ।
भनेपछि अब यो 7-8 अर्बको कारोबार एभरेज कारोबार हो,
मलाई त लाग्छ यो मिनिमम कारोबार हो।
मिनिमम कारोबार हो, अझ बढ्नेवाला छ।
हजुर हजुर, पक्कै पनि,
यहाँकै भनाइलाई आधार मान्ने हो भने चाहिँ 25-30 अर्बको कारोबार सामान्य हुँदै जानेछ भनेर यहाँले भनिसक्नु भएको छ।
पक्कै हजुर।
अब त्यो 25-30 अर्बको कारोबार हुँदा नेप्सेको इन्डेक्स चाहिँ कहाँ होला? यहाँको केही प्रेडिक्सन छ? यहाँलाई केही अनुमान छ? यहाँ केही भन्न सक्नुहुन्छ?
अब यो यस्तो छ, यो के छ भने हामीले यसरी फोरकास्ट गरेरै तपाईँको नेप्सेको इन्डेक्स यति पुग्छ भन्नुभन्दा हामीले हिजोको उचाइ हो हजुर।
अनुमान, यो त जे कुरा देखिन्छ, बजारले जे कुरा पक्रिरहेको छ, बजार जतातर्फ हिँडिरहेको छ, त्यो बजारलाई हेर्दाखेरि चाहिँ के हुने स्थिति छ त भनेर एक खाले
अहिले लगानीकर्ताको मनोबल जुन उच्च देखिएको छ, लगानीकर्ताहरूले जसरी हिजोका दिनमा आफूले पाउने सुविधाहरू अथवा आफूले जुन नियामक निकायले गर्नुपर्ने कामहरू नगरेको अवस्था थियो, अहिले आएर बिस्तारै नियामकले आफ्नो कामहरूलाई चाहिँ गति अगाडि बढाएको छ। सेवा सुविधा सम्पन्न एउटा कारोबार प्रणालीलाई व्यवस्थित गर्न खोजिरहेको छ। लगानीकर्ताहरूले आश्वस्त भएर लगानी गर्ने कारणले गर्दाखेरि कारोबारको दायरा त बढ्छ नै। र तपाईँले भन्नुभयो कारोबारको भोल्युम अथवा नेप्से इन्डेक्स कहाँ पुग्छ भन्दै गर्दाखेरि मलाई त मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने त मलाई लाग्छ हिजोको जुन उचाइ थियो 1881 त्यसको मिनिमम दोब्बरलाई क्रस गर्छ भन्ने मेरो अनुमान छ।
भनेपछि 35-36 सयको बिन्दुमा नेप्से पुग्ने सम्भावना यहाँले देखिराख्नु भएको छ।
कम्तीमा अबको 2-2.5 वर्षको पिरियडमा योलाई क्रस गर्छ।
त्यो बिचमा लगानीकर्ताहरूको मेन मानसिकतामा के देखिएको छ भने अहिले बजार पनि एक दिन बढ्ने अर्को दिन फेरि करेक्सनमा आउने, एक खाले अलिकति त्यो देखिन्छ।
हो, इन्ट्राडे करेक्सन हो,
त्यो बजार त्यस्तो अवस्था रहनु भनेको चाहिँ लगानीकर्ता अन्यल हुनु हो भन्ने हामी बुझ्न सक्छौँ, होइन?
होइन, यो बिल्कुलै फरक कुरा हो। त्यो भनेको मार्केट मेच्योर भयो भन्ने अवस्था हो। किनभने लगानीकर्ताहरूले एकै दिनमा माथि गएर बेच्छन्, तल आएर किन्छन्, त्यो त अपर्च्युनिटी हो लगानीकर्ताको लागि। लगानीकर्ताहरूले त्यो ट्रेन्डलाई पक्रेर तपाईँको कम्पनीको एनालाइसिस गरेर तपाईँले कुन कम्पनीमा लगानी गर्दाखेरि कुन कम्पनी आजको दिनमा धेरै भोलाटाइल भएको छ त्यसमा त अपर्च्युनिटी गेन गर्ने हो। हामी त के भन्दैछौँ भने भोलिको दिनमा हाम्रोमा अहिले इन्ट्राडे ट्रेडिङको फेसिलिटी छैन। भोलिको इन्ट्राडे ट्रेडिङको फेसिलिटी भयो भने कारोबारको भोल्युम त तपाईँको यसरी बढ्छ, तपाईँ हामीले अपेक्षा गरे भन्दा धेरै माथि जान्छ। र यो ट्रेन्डलाई हामीले कन्टिन्युटी दिन मात्रै होइन, यसले त तपाईँको के छ भने ऐतिहासिक रेकर्डै कायम गर्छ भन्ने मलाई लाग्छ अहिलेको बुममा।
एक खाले इतिहास त कायम गरि नै सकेको छ नेप्सेले यसपटक, होइन?
हो हो हजुर
अब जे जस्तो देखिएको छ, जहाँबाट रकम आएको भनिए पनि क्यापिटल मार्केटको स्थिति त अहिले सबल नै देखिन्छ नि।
हो हो।
अब यसलाई स्टेबल राख्नको लागि
अब स्टेबल राख्नको लागि सबैभन्दा नेपालको पुँजी बजारको नियमन गर्ने नियामक निकायहरूले आफ्नो पोलिसीहरूलाई स्ट्रङ बनाउनु पर्यो।
धितोपत्र बोर्डले
धितोपत्र बोर्डले एकदमै स्ट्रङ पोलिसीहरू बनाउनु पर्यो र पोलिसीहरू बनाइ पनि रहेको छ। केही कुराहरू गर्न बाँकी छ अझै, र ती कुराहरू कस्तो छ भन्दा हामीले योभन्दा अगाडि लगानीकर्ताहरूसँग एउटा के सम्झौता भएको थियो भने 58 बुँदे एउटा हामीले आफ्नो सुझावहरू पेस गरेका थियौँ। त्यसमा चाहिँ नेपाल सरकारले, अर्थ मन्त्रालयले अथवा धितोपत्र बोर्डले त्यसलाई चाहिँ हामी कार्यान्वयनमा लैजाउँछौँ भनेर एउटा त्यतिखेर एउटा भनौँ न एग्रिमेन्ट जस्तो भएको थियो हाम्रो। ती बुँदाहरू अझै पनि केही बुँदाहरू कार्यान्वयन हुन बाँकी छन्। ती बुँदाहरू कार्यान्वयन हुने हो भने नेपालको पुँजी बजार त हामीले हाम्रो अपेक्षा हजुर
यहाँले सोच्नु भएको के त्यस्तो बुँदा थियो जसले क्यापिटल मार्केटलाई रेज गर्छ र बुलिस ट्रेन्डमा लान्छ र क्यापिटल मार्केटमा इन्भेस्ट गर्नको लागि जो इन्भेस्टरहरू छन् उहाँले सुरक्षाको महसुस गर्छन्, त्यस्तो के थियो, के हुन बाँकी छ?
58 बुँदे बुँदामा चाहिँ के थियो भने धेरै कुरा कम्पनीसँग सम्बन्धित बुँदाहरू थिए। ती कम्पनीहरूलाई कसरी रेगुलेट गर्ने, नियामकले कसरी रेगुलेट गर्ने र उनीहरूलाई कसरी पारदर्शितातर्फ लैजाने भन्ने बुँदाहरू धेरै कुराहरू थिए। र समयमा तपाईँको साधारण सभाहरू गर्ने, समयमा वितरण गर्ने, समयमा तपाईँको लगानीकर्ताहरूलाई दिनुपर्ने कुराहरूमा, लगानीकर्ताहरूले पाउनुपर्ने कुराहरूमा तिनीहरूलाई चाहिँ समयमै उपलब्धता गराउने र कम्पनीमा कुनै छलछाम नहुने खालको एउटा पारदर्शिता ल्याउने भन्ने बुँदाहरू धेरै थिए। त्यसबाहेकका बुँदाहरूमा चाहिँ के छ भने क्यापिटल गेन ट्याक्स योभन्दा अगाडि हामीले 5% तिर्दै थियौँ, तर पनि त्यसलाई चाहिँ फाइनल ट्याक्सको रूपमा चाहिँ लिएको थिएन। त्यो एउटा फाइनल ट्याक्सको रूपमा चाहिँ एउटा कार्यान्वयन भएको छ। त्यसमा अहिले वर्तमान हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यूको पनि पहल कदमी धेरै राम्रो छ, उहाँलाई हामी सेल्युट गर्छौँ। लगानीकर्ताहरूले एकदम मुक्त कण्ठले प्रशंसा गर्छौँ उहाँको यो कार्यलाई। त्यस्तै लगायत तपाईँ के छ भने जस्तै कमिसन घटाउने कुराहरू छ। कमिसन घटाउने कुरा चाहिँ 58 बुँदेको तपाईँको 34 नम्बर बुँदामा कमिसनलाई चाहिँ वर्तमान कमिसनलाई चाहिँ विद्यमान कमिसनलाई चाहिँ तपाईँको के छ भन्दा पुनरावलोकन गरेर चाहिँ अब समय सुहाउँदो गर्ने भन्ने खालको छ, वैज्ञानिक तौरबाट लैजानु भन्ने छ।
वैज्ञानिक तौरबाट।
हुन पनि एउटा कुरा के छ भने हिजोको दिनमा तपाईँको 2-4 करोडको कारोबारमा मात्रै सीमित भएको अवस्थामा अहिले 9-10 अरबको कारोबार हुने स्थिति आयो। त्यसले गर्दाखेरि कमिसन निकै नै ठुलो हो र निकै नै महँगो छ भन्ने खालको एउटा बुझाइ हामी सबैलाई महसुस भएको कुरा हो। इभन धितोपत्र बोर्डलाई पनि यो बुझाइ भएको होला। लगानीकर्ताहरूलाई त महँगो तिर्दाखेरि त्यसै पनि आफूलाई मार परिरहेको अवस्था छ। ब्रोकर साथीहरूलाई पनि हामीले कमाएको कमाइ चाहिँ अलिक बढी नै हो कि भन्ने खालको कतै कतै भित्रबाट लागेको हुनसक्छ होइन।
हजुर,
यी कुराले गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो नपर्ने, लगानीकर्ताले पनि अप्ठ्यारो नपर्ने र सबैलाई विन विनको सिचुएसनमा लगेर चाहिँ कमिसनलाई चाहिँ आफ्नो दायरामा चाहिँ एउटा के छ भने सबैलाई चाहिँ विन विन हुने गरी चाहिँ कमिसन भइदियो भने अझ त्यो पनि एउटा बजारलाई चाहिँ भोल्युममा कारोबार हुनमा सहजता ल्याउँछ र लगानीकर्तालाई ढुक्क भएर लगानी गर्नलाई चाहिँ एउटा त्यो पनि टुसले काम गर्छ भन्ने एउटा छ। लगायतका कामहरू चाहिँ गर्न बाँकी छन् अझै ती कुराहरू चाहिँ।
अब धितोपत्र बोर्डले कमिसनको कुरा यहाँले गरिहाल्नुभयो।
हजुर,
अस्तितिर आन्दोलन पनि भयो, एक खाले अब विरोध प्रदर्शन भयो, धितोपत्र बोर्ड घेराउ जस्तो कार्यक्रम पनि त्यहाँ गरिएको थियो, देखिएको थियो।
आन्दोलन नै नभनौँ, हाम्रो एउटा ज्ञापन पत्र बुझाएको। हजुर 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 हजुर,
अब कमिसन चाहिँ असाध्यै महँगो भयो ब्रोकरहरूलाई चाहिँ भन्ने कुरा पनि आयो। ब्रोकर कमिसन धेरै भएको कुरामा धितोपत्र बोर्डले पनि त्यसलाई स्वीकारि नै सकेको छ र एउटा समिति गठन गरेर त्यसलाई कसरी व्यवस्थित गर्ने वैज्ञानिक तौर।
एकदम गठन गरेको हो।
अब कसरी कुन हिसाबमा आउला अबको यो जुन यहाँहरूले जे माग राख्नु भएको छ यो कमिसनको कुरा, त्यो घट्ने दर के अनुपातमा होला? यहाँहरूले सोचे अनुसारको त्यो कमिसन घट्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
हामीले हाम्रो मागमा हामीले के भनेका छौँ भने कसैलाई पनि मर्का नपर्ने गरी धितोपत्र व्यवसायी साथीहरूलाई पनि मर्का नपरोस्। किनभने एउटा एक्कासी तपाईँको हामीले तल्लो स्तरमा कमिसन घट्नुपर्छ भन्दै गर्दा उहाँहरूका संरचनाहरू अलिकति भनौँ न महँगा हुन सक्छन् अथवा उहाँहरूका केही कुराहरू आफूले पनि सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन्। हामी कसैलाई पनि मर्का नपर्ने गरी अहिले हामीले म्याक्सिमम् 0.6 सम्म कमिसन 0.4 to 0.6 तिरिरहेछौँ। त्यसमा चाहिँ हामीले 0.25 चाहिँ टपमा चाहिँ त्यति र त्योभन्दा मुनि चाहिँ गर्नुपर्छ, त्योभन्दा बिलो चाहिँ कमिसन हुनुपर्छ भनेर माग राखेका छौँ।
त्योभन्दा बिलो आउँछ अन्य,
त्यो हुँदै गर्दाखेरि के छ भने सम्भावना हामी देख्छौँ र त्यो गर्नु पनि पर्छ।
त्यो हुने सम्भावना छ कि छैन?
धितोपत्र बोर्डले हामीलाई ठ्याक्कै यति नै गर्ने भनेर भन्नुभएको छैन, तर के छ भने विन विनको सिचुएसनबाट हामीले ल्याउँछौँ, हाम्रो कमिसनको दर रेट ल्याउँछौँ। अब आशावादी हुनुहोस् भन्ने खालको एउटा हामीलाई प्रतिक्रिया पनि दिनुभएको छ। हामी आशावादी छौँ।
यसपटक धितोपत्र बोर्ड अलिकति लगानी मैत्री हुँदै गएको हो, लगानीकर्ताहरूसँग अलिकति समन्वय गरेर अगाडि बढ्दै के कसो गर्ने भनेर अलिक सहज ढङ्गबाट अगाडि लान खोजेको जस्तो देखिएको हो।
हो, धितोपत्र होइन,
अलिकति सहज भएको हो पछिल्लो समयभन्दा।
पक्कै पनि जीवनजी के छ भन्दा धितोपत्र बोर्डमा धेरै वर्ष यही आर्थिक क्षेत्रमा अनुभव सङ्गालेर बस्नुभएका पदाधिकारीहरू हुनुहुन्छ। अध्यक्षज्यू त राष्ट्र ब्याङ्कमा धेरै वर्ष आफ्नो अनुभव लिएर त्यहाँ पुग्नु भएको छ। त्यसै गरी सेकेन्ड म्यान निरज अधिकारी सर पनि अब लामो समय धितोपत्र बोर्डमा अनुभव भयो। त्यसै गरी डाक्टर नवराज अधिकारी तपाईँको त्यही विषयमै PhD गरेर तपाईँको उ गर्नु भएको छ, भनौँ न अनुभव लिएर बस्नु भएको छ। लगायतका धेरै सरहरू त्यहाँ अनुभव लिएर बस्नु भएको छ। नेपालको पुँजी बजारलाई उहाँहरूले एकदमै सूक्ष्म हिसाब किताबमा अध्ययन गर्नुभएको छ, सूक्ष्म हिसाब किताबमा उहाँहरूलाई ज्ञान छ। त्यही कारणले नेपालका लगानीकर्ताहरू कति मारमा छन्, लगानीकर्ताहरूले कसरी तपाईँको आफ्नो मुटुमा ढुङ्गा राखेर कमिसन तिरिरहेछन् भन्ने कुरा उहाँहरूलाई भित्रैबाट एहसास छ। त्यही कारणले लगानीकर्ताको मर्म बुझेर उहाँहरूले यो निर्णय गर्नुहुन्छ भन्ने कुरो हामी चाहिँ लगानीकर्ताहरू चाहिँ पूर्ण आशावादी छौँ र त्यो दायरामा कमिसन आउँछ।
अब अलिकति अगाडि धितोपत्र बोर्डकै कुरा गर्ने हो भने यति ठुलो रकम त कतै कालो धन आएको हो कि नेपालको क्यापिटल मार्केटमा भन्ने जस्तो खाले आशय पनि आएको थियो नि।
बिल्कुल गलत सोच हो यो। जहिले पनि बजार बढ्छ। हाम्रो विडम्बना के छ भने नेपालको पुँजी बजारले अलिकति कारोबारको दायरा अलिकति बढाउँछ, अलिकति लगानीकर्ताहरू स्वस्फूर्त भएर लगानी गर्छन्, अलिकति इन्डेक्सले उचाइ छुन खोज्छ, तब तब यस्ता कालो धनका कुराहरू आउने गर्छन्। कालो धन त छुट्याउने कसले हो? कालो धन छुट्याउने निकायहरू त छन् नि, किन हामीले सबै ब्याङ्किङ प्रणालीबाट हामीले कारोबार गर्छौँ। ब्याङ्किङ प्रणालीबाट आएको धन त ब्याङ्कले कहाँबाट आएको सोर्स खोजेर मात्रै डिपोजिट गर्छ, सोर्स खोजेर मात्रै लगानीकर्तालाई के अरे बचतकर्तालाई तपाईँको निक्षेपकर्तालाई चाहिँ तपाईँको ब्याङ्कले नै इन्क्वायरी गरेर काम गरिरहेको हुन्छ नि। एउटा कुरा के भने कारोबार बढ्यो भन्दैमा कालो धनको कुरा ल्याउने यो बिल्कुलै गलत छ, यो हाम्रो विडम्बना हो।
यो जुन नेपालको क्यापिटल मार्केटमा ब्लेम लाउने कुरा मात्रै जस्तो देखियो होइन त?
एक्ज्याक्टली यो ब्लेम लाउने कुरा हो, यो बजारलाई चाहिँ निरुत्साहित गर्ने कुरा हो, लगानीकर्तालाई निरुत्साहित गर्ने कुरा हो। कालो धनको छानबिन गर्ने निकायहरू छन्, उहाँहरूले त कालो धन आयो कि आएन, कालो धन भित्रियो कि भित्रेन, लगानीकर्ताले यो बजारमा कालो धन कसरी लिएर आए अथवा कसरी लिएर गए भन्ने कुरा छानबिन गर्ने निकायहरू त छन् नि।
हजुर
ती निकायहरूले त आफ्नो काम त गरिरहनु भएको छ नि, होइन?
हजुर
त्यही कारणले के छ भने यो चिज बाजा बजाएर कालो धन भन्ने होइन, छानबिन गरेर ल फल्नु ठाउँमा फल्नु क्षेत्रमा कालो धन आयो भनेर प्रमाण स्वरूप बाहिर ल्याउनु पर्ने कुराहरू हुन्छ। तर यहाँ के छ भने लगानीकर्तालाई निरुत्साहित गर्ने गरी कालो धनका कुराहरू कहीँ कतैबाट पनि आउनु हुँदैन भन्ने हामी लगानीकर्ताहरूको माग।
हजुर। अब लगानीकर्ताहरूको माग अनि पछिल्लो समय हेर्दाखेरि जे बियर्स ट्रेन्डमा देखिएको थियो, अब नेप्सेमा एकदमै गिरावट आयो, भारी रकमको कारोबारमा पनि गिरावट आयो।
हजुर,
त्यो समयमा हेर्दाखेरि लगानीकर्ताहरू चाहिँ सेयर बजार घट्यो भनेर धितोपत्र बोर्ड घेराउ गर्ने अवस्थामा पनि थिए। अब अहिले बढ्यो भनेर चाहिँ आनन्दले कमाइरहेको अवस्था छ। यो दुईटा बिचको ट्रान्जेक्सन अलि नमिलेको हो कि? किनभने जब जब बजार घट्छ तब तब नेप्सेलाई धितोपत्र बोर्डलाई घेराउ गर्ने, बजार नघटेको बेलामा चाहिँ आनन्दसँग बस्ने हाम्रो लगानीकर्ता यी सङ्घ सङ्गठनहरू, यो कस्तो अवस्था अलिकति नमिल्दो नमिल्दो देखिएको हो कि
होइन जीवनजी, एउटा कुरा के हो भने लगानीकर्ताहरू बजार घट्यो भनेर धितोपत्र बोर्ड घेर्न कहिले पनि गएका छैनन्। हामी धितोपत्र बोर्डमा किन जान्छौँ भने धितोपत्र बोर्डले गर्नुपर्ने कामहरू केही बाँकी छन् कि ल तपाईँ गरिदिनुहोस्, तपाईँ हाम्रो अभिभावक हो।
हो? यो बेलामा चाहिँ किन नगएको भन्ने मेरो कुरा।
ओभर
जब बुझिरह्यो, जब अहिले जब बुलिस ट्रेन्ड छ यति बेला पनि बारम्बार धितोपत्र बोर्डलाई घचघच्याइरहने हो भने
यो बेला यो हो हामी घचघचाइरहेछौँ, हामीले बारम्बार धितोपत्र बोर्डसँग हामी टचमा छौँ, हामी गइरहेछौँ। अस्ति हामी ज्ञापन पत्र लिएर गयौँ, अहिले बजार बढेको बेला त्यसो भए ज्ञापन पत्र लिएर नगएर हामी चुपचाप बसेर घटेपछि जानु पर्थ्यो नि, तर बजार बढ्दै गरेको अवस्थामा हाम्रा मागहरू लिएर त गयौँ हामी।
त्यो त कमिसनको लागि मात्रै जानु पनि, अलिकति ब्रोकरहरूले धेरै कमाए भन्ने जस्तो गरी मात्रै गएको जस्तो देखियो भन्न खोजेँ मैले।
हो होइन, त्यो पक्कै पनि होइन। ब्रोकरहरू भनेको त हामी एउटै घरको परिवार हो, हामी ब्रोकर साथीहरू हाम्रो शत्रु कहाँ हुन् र, होइन? ब्रोकरहरू र हामीहरू भनेको एउटै घरको परिवार हो। हामी एक आपसमा तालमेल नभइकन एक अर्कालाई मर्का पर्ने कामहरू हामी कहाँ गर्छौँ?
जस्तो यही ठिक हो, तर यही कारोबार जब 19-20 करोड हुँदाखेरि थोरै मात्रै ब्रोकरकोमा जान्थ्यो, त्यही कमिसन जुन रकम छ 0.6 0.4ले जाँदाखेरि त्यतिखेर खासै वास्ता हुँदैन थियो। अहिले 6-7 अर्ब 9 अर्ब कारोबार हुँदा खुलेआमै सेयर विज्ञहरूले पनि भनेको देखिन्छ अलिकति लार्ज स्केलमा अब कारोबार भइसक्यो, अब यो कमिसन चाहिँ त्यो कारणले गर्दाखेरि धेरै भयो भन्ने जस्तो देखियो नि।
जीवनजी, म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ विशाल बजारमा सपिङ गर्न जानुहुन्छ, तपाईँले एउटा सानो रुमाल किनेर ल्याउनु पर्ने छ भने सायद रुमालमा तपाईँ बार्गेनिङ त्यति गर्नुहुन्न होला, तर तपाईँले 5-7 हजारको सपिङ गर्दै हुनुहुन्छ भने साउजीसँग केही बार्गेनिङ चाहिँ गर्नुहुन्छ होला कि साउजी मैले 5-7 हजारको सपिङ गरेँ, तपाईँले लिएको मार्जिनमा चाहिँ अलिकति कम गरिदिनुहोस् न भनेर मार्केट स्वभाव, यो के मानव स्वभाव पनि हो कि। तपाईँ के छ भने हामीले भोल्युम धेरै भएको कारणले गर्दाखेरि उहाँहरूलाई मर्का पर्ने गरी जहिलेसम्म थोरै कारोबार हुन्थ्यो उहाँहरूको त खर्च पनि छ नि, ब्रोकर साथीहरूको खर्च छैन र उहाँहरूको खर्च त हिजोभन्दा आज खर्च घट्दो क्रममा छ, तर कारोबारको दायरा बढ्दो क्रममा छ। त्यही कारणले उहाँहरूलाई मर्का नपरोस्, मर्का नपर्ने गरी कमिसन घटाउनुहोस् भने हो नि त। हामीले कहाँ लगानी गर्दा उहाँहरूले चाहिँ कमाउनै हुँदैन, उहाँहरूको व्यवसाय नै बन्द गर्नुपर्छ भनेर हामी कहाँ भनेका छौँ? त्यो ठाउँमा मैले अहिले कमिसनको कुरा गर्दै गर्दा म भोलि धितोपत्र व्यवसायी साथीहरूको ठाउँमा बसेर पनि त कुरा गर्नु पर्यो, म उहाँहरूको ठाउँमा बसेर कुरा गर्नु पर्यो कि परेन? हिजो लगानीकर्ताका हक हितमा बोल्ने साथीहरू आज ब्रोकर भएर काम गरिरहनु भएको छ, उहाँहरूलाई लगानीकर्ताको समस्या पनि थाहा छ। भोलि म अहिले लगानीकर्ताको हक हितमा कारोबार गरे के अरे आवाज उठाउँदै हिँडिरहेको छु, भोलि म धितोपत्र व्यवसाय बन्न पनि त सक्छु, मलाई बाटो खुल्ला छ नि। त्यति बेला पनि त मैले लगानीकर्ताको मर्का के हो र म लगानीकर्ता हुँदा ब्रोकरको मर्का के हो, यी कुराहरू त हामीले सामञ्जस्यतातर्फ लाने गरी कुरा गर्नु पऱ्यो नि।
भनेपछि हामी एक आपसमा धितोपत्र बोर्ड, ब्रोकर अफिस र लगानीकर्ता चाहिँ सँगसँगै अगाडि हिँड्न जरुरी छ।
हो,
अहिले समन्वय कतिको छ?
पक्कै समन्वय छ।
हामी बजारको लागि व्यवस्थित गर्नको लागि नेपालको क्यापिटल मार्केटलाई एकदमै इन्टरनेसनल मार्केटको रूपमा इस्टाब्लिस गर्नु पनि छ, हामीले एउटा खाले विश्वास जगाउनु पनि छ। किनभने नेपाली लगानीकर्ताहरूको मानसिकता चाहिँ अलिकति आत्तिने खालकै देखिन्छ, किनभने बजारमा सामान्य रूपमा जुन एउटा समाचारहरू आयो भने पनि त्यसमा आत्तिहाल्ने र भोलिपल्ट सेयर बेच्न हतारिने अथवा सामान्य सकारात्मक कुनै एउटा समाचार आयो भने पनि सेयर किन्न हतारिने, यो खाले ट्रेन्डलाई हटाएर कम्पनीको विश्लेषण गरेर सेयर बजार इस्टाब्लिस हुने दिन चाहिँ कहिले आउला?
हजुर, पक्कै पनि त्यो दिन आउँछ। यो पहिला कुरा त तपाईँले सुरुमै भन्नुभयो सामञ्जस्यता ब्रोकरसँग कतिको छ भन्ने कुरा गर्नुभयो यहाँले। हामी बिल्कुलै हरेक इस्युमा हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था हो। हिजो तपाईँको औषध प्राइसको, औषध मूल्यको बारेमा एकदम कन्फ्लिक्ट भयो र नेपाल सरकारले, अर्थ मन्त्रालयले अथवा धितोपत्र बोर्डले यसको यो समस्याको समाधान नगरिदिँदा हामी सँगै सँगै एउटै डुङ्गामा चढेर हामी यात्रा गऱ्यौँ, हामीले आफ्ना आवाजहरू उठायौँ। हिजो तपाईँको बजारमा जस्तै अब यही कोभिडको कारणले लगानीकर्ताहरू, किनभने अहिले जस्तो तपाईँको सब के छ भने इन्टरनेटमा बेस भएर अथवा हामीले टेक्नोलोजी बेस भएर काम कारोबार गर्ने अवस्था थिएन। हिजो यो टेक्नोलोजी फ्रेन्डली नहुँदै गर्दाखेरि हिजोका दिनमा कारोबार बन्द गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा धितोपत्र व्यवसायहरूले पनि हामीले व्यवसाय सञ्चालन गर्न सक्दैनौँ भन्नुभयो, लगानीकर्ताले हामी कारोबार गर्न सक्दैनौँ भन्यो। हामी सँगै एउटै माग लिएर हामी नियामकसँग गयौँ। हामीहरूलाई यो बजार भनेको एउटा कुरा के हो भने हामी सबैको सहकार्यबाट अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ, होइन? र एकले अर्कालाई बाइपास गरेर उहाँहरूले यदि हामीलाई सौतेलो व्यवहार गर्नुभयो, ब्रोकर साथीहरूले हामीलाई सौतेलो व्यवहार गर्नुभयो भने हामी त्योभन्दा अझ योभन्दा कडा कदम चाल्नुपर्ने बाध्यता हुनसक्छ। हाम्रो आफ्नो हकहितको लागि हामी हिँड्नुपर्ने हुनसक्छ। तर हामीले उहाँहरूलाई बाइपास गऱ्यौँ भने लगानी त गर्नु पर्ला नि बजारमा। यहाँको सर्वेसर्वा भनेको लगानीकर्ता होइन, लगानीकर्ताको बेसमा उहाँहरूका अफिसहरू चलिरहेछन्, होइन? लगानीकर्ता नहुने हुनसक्छ, म लगानी नगर्दा मैले नगरेर अफिस नचल्ने भने होइन, तर के छ भने ओभरअल लगानीकर्ताहरूको लगानी कारोबार गर्ने ठाउँ त त्यही हो नि उहाँहरूको नि। किन अहिले 50वटा ब्रोकर हुनुहुन्छ, 50जना साथीहरू हुनुहुन्छ, 50वटा ठाउँमा गएर कारोबार गर्ने त हामी लगानीकर्ताले त त्यहाँबाट हो नि। तर कारोबार गर्न जाँदाखेरि उहाँहरूसँग सामञ्जस्यता नहुने, उहाँले एक अर्कालाई चाहिँ दुर्व्यवहार गर्ने त्यो स्थिति त हाम्रोमा अहिलेसम्म त भएको छैन, त्यो हुँदैन पनि। र हामी यस्ता कुराहरूमा चाहिँ के भने एकदमै एकले अर्कालाई सहयोगी भूमिका समन्वय गरेर अगाडि बढ्छौँ।
समन्वय गरेर अगाडि। अब मैले फेरि अर्को प्रश्नसँगै जोडेको थिएँ, नेपालमा जे होहल्लाका बिचमा सेयर कारोबार हुने गरेको छ, यहाँलाई पनि त्यो कुरा चाहिँ नि ज्ञान होला नै है, त्यो मान्न सकिन्छ।
हजुर, जस्तै
जस्तो समाचार, केही समाचार आए त्यसको चाहिँ सकारात्मक जाने र ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति त्यही समाचारका आडमा केही चलखेल गरे पनि भन्छन् नि।
अब यस्तो छ, मैले हो म एउटा आधिकारिक सङ्गठनको एउटा आधिकारिक व्यक्ति भएको नाताले म के भन्न पनि पर्छ भने हामी हल्लाको पछाडि लागेर कारोबार गर्ने होइन। हामीले कम्पनीको वास्तविकता,
ठुला लगानीकर्ताहरूले त्यो जुन हल्लालाई चाहिँ नि ग्र्याब गरे, अलिकति अवसरको रूपमा लिए।
मैले यो कुरालाई पनि सिधै स्वीकार गर्दिनँ। किन गर्दिनँ भने ठुला लगानीकर्ताको क्याटेगोरी के? लगानीकर्ताहरू त सबै एकनास हुन्छन्। सानो लगानी पनि लगानी हो, ठुलो लगानी पनि लगानी हो। हो, भोल्युमको आधारमा कसैले धेरै भोल्युममा लगानी गरेको छ होला, कसैले कम भोल्युममा लगानी गरेको छ होला। तर ठुला लगानीकर्ताले अफवाह फैलाए, ए बाबा लगानी गर्ने लगानीकर्ताले त सकिन्छ आफैले कम्पनीको बारेमा स्टडी गर्नु पर्यो, कम्पनीका सञ्चालक कस्ता छन्, कस्ता सञ्चालकले चाहिँ कम्पनी चलाएका छन्, होइन? त्यहाँ कस्तो त्यहाँको डिपोजिट कस्तो छ, डिपोजिट अनुसारको लगानी छ कि छैन, लगानीको प्रतिफल कसरी आइरहेछ, होइन? ती लगानीले दिने रिटर्नहरू कसरी दिइरहेछ, कम्पनीको ब्याकग्राउन्ड के छ, यी सबैको इन्डिकेटरहरू एनालाइसिस गरेर लगानी गर्ने हो। होइन भने बजारमा आफूभन्दा यदि कोही विज्ञ लगानीकर्ताहरू हुनुहुन्छ भने त कोही साथीभाइ हुनसक्छ, अथवा कहीँ मतलब अलिक ठुलो भनौँ न लगानी गर्ने लगानीकर्ताहरू, तर के छ भने उहाँहरूले सबै अध्ययन गरेर मात्रै गर्नुहुन्छ भने उहाँहरूको सल्लाह लिएर पनि त गर्न सकिन्छ। तर अर्को लगानीकर्ताको पछि लागेर ए अफवाहको पछि लागेर लगानी गरेँ अनि म डुबेँ भन्न त कहाँ पाइयो र? त्यस्तो त गर्नु पनि भएन नि।
हजुर, अब कम्पनी छनौटको कुरा थोरै यहाँले उठाइहाल्नुभयो।
हजुर
एउटा सामान्य लगानीकर्ता जो प्राइमरी मार्केटमा थियो छ र ऊ चाहिँ अब सेकेन्डरी मार्केटमा जान चाहन्छ,
हजुर, छ चाहन्छ, हो
अब उसले कम्पनी छनौट कसरी गर्ने होला? नेप्सेमा त सयौँ कम्पनी छन्, अब कुन कम्पनीमा लगानी गर्ने होला?
हो
यहाँले वर्षौँदेखि लगानी गरिरहनु भएको र यहाँ शेयर लगानीकर्ता सङ्घ नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले के सुझाव हुन्छ उहाँलाई?
हो, एकदम।
सबैभन्दा पहिला गर्ने चाहिँ के?
अब यहाँले अघि भने जस्तै ठुला लगानीकर्ता अथवा साना लगानीकर्ता अफवाहलाई अब त्यसको लागि हेर्नुहोस्, सबैभन्दा ठुलो अस्त्र भनेको जस्तै हाम्रो जीवन कसरी चल्छ, जीवनमा आरोह अवरोहहरू कसरी हामीले स्वीकार्नुपर्छ, अथवा हाम्रो जीवन के हो।
त्यो अफवाहलाई पन्चाएर कसरी के के गर्ने?
यदि हामी थोरै धार्मिक आस्थाबाट हेऱ्यौँ भने हाम्रो जन्मकुण्डली भनेको के हो? हाम्रो पात्रो। त्यसै गरी कम्पनीको पात्रो भनेको ब्यालेन्स सिट।
ठिक छ। ब्यालेन्स सिटलाई अध्ययन गरेर त्यसका सबै इन्डिकेटरहरूलाई एक एक गरेर एनालाइसिस गरेर यो कम्पनी चाहिँ अब यो कम्पनीमा लगानी गर्दाखेरि म ढुक्कसँग लगानी गर्छु र म ढुक्कसँग प्रतिफल पाउँछु भन्ने खालको आधार तय भयो भने लगानी गर्न सकियो। यदि आफूले ब्यालेन्स सिट हुनसक्छ, सबैले ब्यालेन्स सिट अध्ययन गर्न सक्छन् भन्ने पनि होइन। यो त बजार त सबैको लागि खुल्ला हो, होइन? यहाँ म्यानेजमेन्ट पढेकोले लगानी गर्ने अनि आर्ट्स पढेको लगानी नगर्ने र ल पढेको लगानी नगर्ने भन्ने त छैन। यहाँ त हरेक क्षेत्रको मान्छे, हरेक उमेरको, हरेक भनौँ न क्याटेगोरीको सबैले लगानी गर्न पाउने क्षेत्र हो यो। त्यही कारणले के छ भने आफूले सो अध्ययन गर्न सकिँदैन भने अलिकति पुरानो अध्ययनशील लगानीकर्ताको सल्लाह सुझाव लिएर एकैचोटि हाम नफाल्ने, बिस्तारै तपाईँसँग म जस्तै भनौँ नयाँ लगानीकर्ता साथीहरूले यदि 1 लाख रुपियाँ लगानी गर्नुपर्ने छ भने सुरुमा 50,000 लगानी गर्नुहोस्। 50,000 लगानी गरिसकेपछि आफूले कम्पनी छानेर गरेको लगानी भोलि प्रतिफल दियो भने त्यसैले अलिकति बढाउँछ, त्यसैले आफ्नो क्यापिटललाई वृद्धि गर्छ। यदि त्यो कम्पनीमा केही ह्रास आयो, अलिकति आयो भने आफू बाँकी रहेको 50,000 मध्ये फेरि अर्को 25,000 लगानी गर्न सकियो, 50,000को लगानी गरियो। फेरि पनि तलै आयो भने अर्को 25,000को हामीसँग मार्जिन हुन्छ, त्यो लगानी गर्न सकियो। त्यसो हुँदै गर्दाखेरि के छ भने कम्पनीले, राम्रो कम्पनीले प्रतिफल नदिने भन्ने कुरै आउँदैन र कम्पनीको प्राइस।
भनेपछि लगानी गर्दाखेरि मैले यहाँलाई थोरै रोकेँ, लगानी गर्दाखेरि एकैचोटि लगानी नगर्नुको लागि सुझाव दिनुहुन्छ यहाँ, होइन त?
हजुर, एक्ज्याक्टली एउटा उखान छ नि, घाँटी हेरेर हाड निल्ने। हामीले घाँटी हेरेर हाड निलो। यहाँ लगानीकर्ताहरू, कतिपय लगानीकर्ता साथीहरू डुबे यसो भनेर हामीले मिडियामा पढ्न पाउँछौँ नि। त्यो कारण के हो भने आफूले घाँटी घाँटी हुने गरी लोन लिएर लगानी गर्ने अनि भोलि त्यसलाई चाहिँ म्यानेज गर्न नसकेको कारणले पनि उहाँलाई अप्ठ्यारो परेको हुन्छ। तर विश्वमा जति पनि मान्छेहरूले, धनाढ्यहरूले प्रगति गरेका छन् नि, शेयर बजारबाटै धेरै लगानी, उहाँको बढी प्रतिफल आउने क्षेत्र भनेको शेयर मार्केट हो। किनभने ध्यान र विवेकपूर्ण पूर्ण लगानी गर्ने हो भने पुँजी बजारले कहिले पनि मान्छेलाई निरुत्साहित बनाउँदैन। पुँजी बजार यस्तो क्षेत्र हो, त्यहाँ कुनै यति लगानी गर्नुपर्छ, उति लगानी गर्नुपर्छ, यो उमेरकोले लगानी गर्ने, ऊ उमेरको लगानी गर्ने, यति पढेकोले गर्ने, यति नपढेकोले गर्ने भन्ने केही पनि छैन। यो भनेको एकदमै राम्रो क्षेत्र हो। यसमा त लगानीकर्ताहरूले त आफूले विश्वसनीय तरिकाले यदि लगानी गर्ने हो, कम्पनीको सो अध्ययन गर्न सक्यो भने सो अध्ययन गर्ने, सकिँदैन भने अनुभवी लगानीकर्ताको सल्लाह लिएर लगानी गर्ने हो भने शेयर बजारमा सम्भवतः घाटा खानु पर्दैन।
भनेपछि सबैभन्दा पहिला चाहिँ कम्पनी छनौट गर्नु पर्यो।
एक्ज्याक्टली मेन टुल्स नै त्यही हो।
कम्पनी छनौट गरिसकेपछि आफूसँग भएको कुल रकमको आधा जति चाहिँ इन्भेस्ट गर्नु पर्यो त्यसमा,
मैले नयाँ लगानीकर्ताको हकमा कुरा गर्दैछु।
नयाँ लगानीकर्ता।
भोलि उहाँ अनुभवी लगानीकर्ता हुनुभयो भने त हुनसक्छ, भोलि उहाँहरूको सल्लाह लिएर हामीले लगानी गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यो त के भने जति अध्ययन गर्दै गयो, यो त किन एकदम ठुलो क्षेत्र हो। यहाँ एक दिन अध्ययन गरेर अध्ययन पुरा हुँदैन। हरेक दिन हरेक दिन हरेक अध्ययन नयाँ बाटोहरू खोज्दै जाने हो, नयाँ अध्ययनहरू गर्दै जाने हो भने चाहिँ यहाँ हरेक यो क्षेत्र यति फराकिलो छ, आज नयाँ भएको लगानीकर्ता भोलि लगानी अर्को पुरानो लगानीकर्ताभन्दा अगाडि बढ्न सक्छ, उसले राम्रो प्रगति गर्न सक्छ।
अब सर्ट टर्म र लङ टर्मको कुरा छ सेयरमा इन्भेस्ट गर्दाखेरि, छोटो समयको लागि लगानी गर्ने अथवा लामो समयको लागि लगानी गर्ने, त्यसमा कसरी हामीले विश्लेषण गर्ने, के आधारमा सर्ट टर्म लङ टर्ममा जाने?
हजुर, एक्ज्याक्टली लामो लागि लगानी गर्ने। हजुर,
कतिपय मान्छेहरूलाई चाहिँ 1-2 महिना सेयरमा लगानी गरिसक्यो, मेरो सेयर मूल्य बढेन, अब अलिकति पिर पनि हुन्छ।
अब भर्खरै नयाँ मतलब नवप्रवेशी लगानीकर्ता साथीहरूले लगानी गर्दा म सर्ट टर्म ट्रेड गर्छु भनेर लगानी नगर्नुहोस् भन्छु म।
लङ टर्मको लागि सुरुमा छिर्दाखेरि
लङ टर्मको सुरुमा छिर्दाखेरि लङ टर्म सोच बनाएर छिर्नुहोस्, ठिक छ, आफू अनुकूलको लगानी गर्ने हो होइन, त्यसबाट चाहिँ ठिक छ सर्ट टर्ममा फाइदा भयो प्रफिट बुक गर्नुहोस्, त्यसमा समस्या भएन। तर अलिकति दीर्घकालीन सोच बनाएर अलि लङ टर्म हिसाबले यदि लगानी गर्नुहुन्छ भने, कम्पनी छानेर लगानी गर्नुहुन्छ भने तपाईँलाई चाहिँ फर्केर हेर्नु चाहिँ पर्दैन। त्यसबाट चाहिँ तपाईँले गर्ने राम्रै आर्जन नै गर्नुहुन्छ लङ टर्मको लागि।
लङ टर्म।
मैले नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ लङ टर्मको सोच बनाएर छिर्नुहोस्, ठिक छ, सर्ट टर्ममा प्रफिट भयो भने बुक गर्न सकियो।
अब प्रफिट बुकको यहाँले कुरा उठाइहाल्नुभयो, अब कति प्रफिट भएपछि कसरी बुक गर्ने?
हजुर,
अब त्यो एउटा अलिकति फेरि बढेको ट्रेन्डमा चाहिँ प्रफिट भइरहेको हुन्छ होइन, बेच्ने मानसिकता पनि त्यति नआउँदो रहेछ, अनि जब फेरि बजार घट्न थाल्छ त्यसपछि चाहिँ फेरि आत्तिने। अब यसलाई कसरी म्यानेज गर्ने, एउटा लगानीकर्तालाई, सामान्य एउटा लगानीकर्तालाई बुझ्ने हिसाबले कसरी लगानी गर्दाखेरि चाहिँ कति आम्दानी भयो भने, कति प्रतिशत जति आयो भने चाहिँ हामीले बेचिहाल्ने होला अथवा बुक गरिहाल्ने, त्यो नाफा के छ, केही छ त्यस्तो?
अब यस्तो छ हेर्नुहोस्, यो बजार कस्तो छ भन्दा एउटा उखान छ नि, लोभले लाभ, लाभले विलाप। यो हामीले धेरै लोभ गर्दाखेरि पनि बिग्रिन्छौँ कहिलेकाहीँ।
किनकि हिजोको दिनमा हिजोको अगाडिको बढेको ट्रेन्डको कुरा गरौँ, 1881लाई आधार मानेर कुरा गरौँ न। हिजो तपाईँको बजार त 292 इन्डेक्सबाट बढ्दै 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 गएर तपाईँको 1881 पुग्यो हो, होइन?
हजुर
1881 पुग्दा पनि के भयो भने हामीले अझ लोभ गऱ्यौँ, के भने बजार त 2500 पुग्छ अथवा 2200 पुग्छ हो। कतिपय स्क्रिपहरू हामीले बेच्न सक्यौँ होला, कतिपय स्क्रिपहरू मैले पनि 2500को टार्गेट राखेर बसेँ होला, सपोजको कुरा होइन।
हजुर
के भने यसमा त आफूले पहिले नै के भन्नु पऱ्यो, मलाई यति मार्जिन आयो भने म यहाँबाट यसलाई बेच्छु, यो स्टकलाई चाहिँ क्लियर गर्छु र अर्को स्टक छानेर फेरि लगानी गर्छु भन्ने हिसाबले चाहिँ आफूले त्यो खालको एउटा एजम्सन चाहिँ हुनु जरुरी छ, होइन?
हजुर
किनकि हजुरको जस्तो के छ भने प्रफिट त भएको भई त गर्दैन, होइन? कुनै कम्पनीको जस्तै 100 रुपियाँ लगानी गर्नुभएको छ भने कुनै कम्पनीमा सपोज 1000 रुपियाँ लगानी गर्नुभएको छ भने त्यसले प्रतिफल दियो होला 200 रुपियाँ, 200 रुपियाँ टार्गेट राख्नु भएको छ भने 200 रुपियाँमा त्यो स्टकलाई सेल गर्नुहोस्, होइन? तपाईँ 200 टार्गेट राख्नु भएको छ, 300 प्रफिट आइसक्यो र पनि बेच्नु भएन भने भोलि तपाईँ फेरि लसमा पनि जाने सम्भावना रहन सक्छ। त्यही कारणले कम्पनीको यो त के भने रेगुलर कम्पनीलाई अध्ययन गरेर त्यसको भोलिका प्रोबाबिलिटीहरू के के छन्, होइन? सकारात्मक प्रोबाबिलिटी छ भने त्यसै अनुसार चाहिँ तपाईँले पर्खेर बस्न सक्ने कुराहरू हुन्छ, होइन? भोलि कम्पनीले आज 20% डिभिडेन्ड दियो तर उसको आउने ब्यालेन्स सिटहरू धेरै सकारात्मक आएनन् भने अर्को वर्ष त त्यो कम्पनीले धेरै लाभांश दिन नसक्ला, होइन?
हजुर
अथवा फेरि अर्को वर्ष कुर्नु पर्ला। त्योभन्दा त्यो ब्यालेन्स सिट आइसकेपछि त मलाई यति पुग्छ भनेर निस्क्यो भने त कमसेकम त्यो कम्पनी चेन्ज गर्नु त्यो अपर्च्युनिटी भयो नि त, होइन?
हजुर
त्यही कारणले गर्दाखेरि नयाँ लगानीकर्ता साथीहरूले लगानी आफूले कति भयो भने निकाल्ने भन्ने खालको एउटा सोच बनाएर नै लगानी गर्नुभयो भने बेटर होला कि।
हजुर। अब यहाँकै कुरालाई आधार मान्ने हो भने यहाँले लामो समय सेयर बजारमा बिताइसक्नु भएको छ।
हजुर
अब 1881 हुँदा मैले पनि कति स्क्रिप्टहरू बेचिनँ, छोडिराखेँ, त्यसपछि फेरि ब्याक भयो, नाफा बुक गर्न नसक्दाखेरि चाहिँ फेरि पनि त्यो लस बेहोर्नु पर्यो एक खाले भने जस्तो कुरा गर्नुभयो।
हजुर हो हो
अब अहिले 2000को बिन्दु पार गरेर 2040, 50, 60 यस्तै बिन्दुमा बसिरहेको छ।
हो हो हो
यो पनि त्यसैलाई 1881लाई अन्तिम मानेर भोलि फेरि 1400, 1200मा बजार फर्कने हो कि के प्रेडिक्सन गर्ने त अब लगानीकर्ताले? त्यो एउटा खाले अन्यलता त कुरा त यहाँको त्यो अनुभवले पनि दियो नि त। अब यहाँले भने जस्तै 2500 जाला 1800 हुँदा भनेर कुर्दाखेरि त बजार त फेरि ब्याक टु 1100मा झऱ्यो।
पक्कै पनि बजारमा सम्भावना दुई किसिमकै सम्भावना हुन्छ। एउटा कुरा के हो भने यो 50-50 50-50को लगानी गर्ने क्षेत्र हो भनेको मतलब 50% लस खान पनि तयार हुनुपर्छ, 50% गेन गर्न पनि तयार हुनुपर्छ। त्यो हिसाबले लगानी गर्ने हो। यहाँ गर्दाखेरि मैले अहिले 1881मा नबेचेको स्टक घटेर 1100मा आयो, फेरि बढेर अहिले 2000 प्लस भएको छ। मैले यसलाई टार्गेट गरेको होला, अब त्योभन्दा माथिको टार्गेट गरेर मैले त्यो स्क्रिपहरूलाई जोगाइराखेको हुनसक्छु अथवा मैले त्यो स्क्रिपहरू चेन्ज गरेको हुनसक्छु। बजारको एउटा कुरा फिनोमिना के हो भने तपाईँको भोलि कुनै चिज भइपरि आयो अथवा भनौँ न त्यस्तो खालको दुर्घटना आयो, देशमा कुनै ठुलो खालको विपत्तिहरू आयो भने त्यसले केही इन्डेक्सलाई तल ल्याउन सक्ला। तर त्यो बाहेकका कुराहरू गर्ने हो भने अबको बजार चाहिँ मलाई अब तपाईँले टेन्टेटिभली भन्नुपर्दाखेरि अबको 2 वर्षसम्म चाहिँ धेरै हतोत्साही भएर लगानी चाहिँ आफूले गरेको सेक्टर ठिक छ भने है, आफूले सेलेक्ट गरेको चाहिँ सेक्टर ठिक छ अथवा आफूले सेलेक्ट गरेको कम्पनी ठिक छ भने ढुक्क भएरै लगानीलाई चाहिँ अलिकति समय होल्ड गर्दा बेटर होला कि जस्तो लाग्छ।
अहिलेको समय होल्ड गरेर बस्ने र किन्ने समय हो, इन्भेस्ट गर्ने समय हो।
होइन, मैले भनिहालेँ नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, रिस्क लिन सक्नुहुन्न अथवा कम रिस्कमा काम गर्न चाहनुहुन्छ, उहाँलाई प्रफिट आएको छ भने प्रफिट बुक गर्नुहोस्, ठिक छ। भोलि केही मार्केट करेक्सन हुन्छ, करेक्सन भएको बेलामा लगानी गर्नुहोस्। करेक्सन त तपाईँको इन्टरडे अघि कुरा सुरुमा हामीले कुरा गरिसक्यौँ, जस्तै एकै दिनमा अलिकति भोलाटालिटी देखियो हामीले, कहिलेकाहीँ हिजोकै मार्केटको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 53 अङ्क बढेर फेरि माइनसमा आएर फेरि प्लस भएर फेरि माइनसमा क्लोज भयो, होइन?
हजुर,
त्यसले गर्दाखेरि के भने बजारको त यो त नियमित प्रक्रिया हो,
घटेपछि बढ्छ, बढेपछि घट्छ बजार।
घट्छ, यो त नियमित प्रक्रिया हो, त्यही
त्यो रिस्कलाई चाहिँ वहन गर्नको लागि हामी हरदम तयार रहनु पर्यो।
तयार रहनुपर्छ।
मानसिक रूपमा कसो गरी स्ट्रङ हुने?
मानसिक रूपमा त्यही
कतिपय मान्छेहरू हतोत्साही भएको देखिन्छ।
हतोत्साही हुनु, जस्तै के छ भने मैले भने नि अघि, हतोत्साही हुने साथीहरू कस्तो पनि हुन्छ भने आफूले चाहिने भन्दा बढी लोड लिनुहुन्छ, चाहिने भन्दा बढी मतलब आफूले रिस्क बियर गर्ने भन्दा पनि अब के छ भने आफ्नो क्षमताभन्दा बढी लगानी छ मार्केटमा, अनि बजारमा अलिकति घट्यो त्यसपछि उहाँहरू आत्तिने, होइन? अलिकति फाइदा भयो थोरै बढी उत्साही हुने, त्यो होइन। बजारमा घट्दा पनि तपाईँ स्थिर हुन सक्नुपर्छ, बढ्दा पनि मात्तिनु हुँदैन, स्थिर हुन सक्नुपर्छ। किनभने त्यो बढेको मार्केट फेरि करेक्सन हुनसक्छ, होइन? त्यो के छ भने तपाईँ जबसम्म तपाईँले त्यसलाई चाहिँ सेल आउट गर्नुहुन्न नि तबसम्म त तपाईँको कागजमा नै घटेको बढेको हो त्यो, होइन? जस्तै तपाईँले प्रफिट बुक गर्नुभयो, तपाईँको मार्जिन हो, तपाईँले बेच्नुभयो लस बियर गरेर बेच्नुभयो, बल्ल त्यो तपाईँको घाटा हो।
त्यही कारणले के छ भने कम्पनी राम्रो कम्पनीहरूमा हजुरले छानेर लगानी गरेर गर्नुभएको छ भने त्यति धेरै हतोत्साही हुनु जरुरी छ जस्तो लाग्दैन मलाई।
हजुर, हामीले कम्पनीलाई विश्वास गर्न जरुरी छ र फेरि पनि बजार फर्किन्छ भन्ने कुराको आत्मविश्वास राख्यो भने
जरुरी छ। फेरि कम्पनीलाई विश्वास गर्ने यहाँनिर जरुरी छ। राम्रो कम्पनी छान्नु भएको छ भने मात्रै कम्पनीलाई विश्वास गर्ने हो। नराम्रो कम्पनीलाई लगानी गर्नुभएको छ भने त फेरि कम्पनीलाई विश्वास गर्दा त डुबाइदिन्छ उसले त, होइन?
हजुर
बजारमा सबै स्क्रिप्टले समान रिटर्न दिन सक्ने हैसियत त छैन।
छैन।
लिस्टिङ भएका कम्पनीहरू सबैमा प्रफिट हुन्छ भन्ने जरुरी छैन, होइन?
केहीले 5% डिभिडेन्ड दिन्छन्, केहीले 100% दिइरहेका हुन्छन्, एजिएम गरिरहेको छन्।
दिन्छन्, कुनैले बिना डिभिडेन्ड तपाईँको एक करोड एजिएम गरेर आउँछन्,
अहिले पनि एजिएममा 29 गते कतिको एजिएम हुँदैछ, बिना डिभिडेन्ड एजिएममा जाने प्रस्ताव भइ नै रहेको छ।
भइरहेछ। हजुर,
भनेपछि कम्पनी छनौटमा विशेष ध्यान चाहिँ हामीले नयाँ लगानीकर्ता अथवा पुराना लगानीकर्ताहरूले पनि दिनु चाहिँ पर्यो।
एकदम एकदमै लगानीको सूत्र भनेकै कम्पनी छनौट र कम्पनीको ब्यालेन्स सिट, सके सुअध्ययन, सकिँदैन विज्ञहरूको सल्लाह सुझाव लिएर मात्रै लगानी गर्नु, यो मेन मन्त्र नै यही हो कि
भनेपछि बजार बियर्समा आउँदाखेरि होल्ड गर्ने क्षमताको विकास गर्न सक्नु पर्यो, बुल्समा जाँदाखेरि नाफा बुक गर्ने हिम्मत पनि राख्नु पर्यो।
राख्नु पर्यो पक्कै पनि। अब तपाईँलाई भनौँ म अब टाढा किन अरूको इक्जाम्पल किन दिनु, म आफ्नै मेरो इक्जाम्पल दिन्छु। बजार हिजो 1881 पुगेर फर्केर फेरि 1100 आउँदाखेरि त लस त बियर त मैले पनि गरेँ होला नि। हो, त्यतिखेर म आफूलाई जोगाइराखेँ अथवा मैले ब्याङ्कको लोनको ब्याज तिर्ने म्यानेज गर्न सक्ने हैसियत राखेँ, होइन? र त्यस बिचमा चाहिँ मैले कहीँबाट फेरि लोन थपेर अथवा आफ्नो सो पैसा लगानी गरेर चाहिँ पोर्टफोलियो बढाउन सकेँ र म अहिले चाहिँ खुसी साथ तपाईँसँग यसरी अहिले अन्तर्वार्ता दिइरहेको छु, होइन?
हजुर,
भोलि म यो मार्केटबाट विस्थापित हुनुपर्ने अवस्था भएको भए तपाईँले मलाई बोलाउन पनि बोलाउनुहुन्थ्यो, मैले तपाईँ हिम्मतका साथ यसरी अन्तर्वार्ता दिन सक्ने हैसियत पनि हुन्न थियो।
एउटा खाले हिम्मत र मानसिक रूपमा तयार चाहिँ हामी सधैँभरि सेकेन्डरी मार्केटमा क्यापिटल मार्केटमा जाँदाखेरि चाहिँ सुरु गर्दाखेरि नै हामीले त्यो खाले एउटा कन्फिडेन्स चाहिँ हामीसँग हुनु पर्यो।
हिम्मत पक्कै पक्कै हो, कन्फिडेन्सियल इन्भेस्टमेन्ट हुनुपर्छ। एकदम एकदम ह्याप्पी इन्भेस्टिङ भन्छ नि।
अब एकैछिन बाह्य तत्त्वको कुरा गरौँ हामी है।
हजुर
अब नेपालको क्यापिटल मार्केटलाई पछिल्लो ट्रेन्ड हेर्ने हो भने नेपालको राजनीतिले ठ्याक्कै असर पार्ने गर्छ, यो कुरामा विश्वस्त हुनुहुन्छ?
हजुर, म त्यो कुरा पनि 100% विश्वस्त छैन, किनभने
किनभने पछिल्लो समय जे अर्थ मन्त्रालयमा एउटा सामान्य डिस्कसन हुन्छ।
हो अर्थ मन्त्रालयको पोलिसीले नेपालको क्यापिटल बजारलाई चाहिँ कहीँ न कहीँ असर गर्छ, किनभने अर्थ मन्त्रालय भनेको हाम्रो मेन निकाय नै अर्थ मन्त्रालय हो। किनभने त्यसले पुँजी बजारसँग सम्बन्धित कुनै पनि निर्णयहरू गर्दाखेरि यदि नेगेटिभ निर्णय गरेको छ अथवा नेगेटिभ आँच आउने गरी निर्णय गरेको छ भने नेपालको पुँजी बजारलाई असर गर्न सक्छ। तर होल पोलिटिक्सको कुरा गर्ने हो भने हामी नेपालको पोलिटिक्स सेटिस्फ्याक्टरी कहिले चलेको छ? कहिले चलेकै छैन। हिजो माओवादी द्वन्द्वकालमा होलेरी काण्ड भएको थियो, यहाँलाई कतिको अनुभव छ? होलेरी काण्ड भनेको त्यहाँ सेना र माओवादीतर्फका दुई पक्ष भिडन्त भएको थियो र धेरैभन्दा धेरै मान्छेहरूको हताहती भएको थियो सायद। त्यस दिन नेपालको पुँजी बजारमा सर्किट लागेर बढेको थियो।
हजुर,
अब भन्नुहोस् कहाँनिर पोलिटिक्स र नेपालको पुँजी बजारको
तर अस्तिको हेर्दाखेरि जब केपी शर्मा ओलीजीले क्याबिनेट बैठक गरेर राष्ट्रपति कहाँ संसद विघटनको कुरा लिएर जानुभयो, 96 अङ्कभन्दा बढीले शेयर बजार घट्यो, 4.37% गिरावट आयो नेप्से समग्रमा। त्यसलाई हेर्दाखेरि त नेपालको राजनीतिले त्यो हिँड त गर्दो रहेछ नि त।
होइन नि। एउटा कुरा के हो भने यो कुरा लगानीकर्ताको सेन्टिमेन्टको कुरा पनि हो। त्यस दिन जसले डराएर बेच्नु हो उहाँले त गुमाउनु भयो नि, यो त विश्वास गर्नुहुन्छ यहाँले?
हजुर,
त्यस दिन घटेको बजारमा बेच्ने साथीहरूले गुमाउनु भयो कि गुमाउनु भएन? त्यसको भोलिपल्ट पर्सिपल्ट त बजार त फर्कियो त, होइन? एउटा कुरा के हो भने
भनेपछि आम नागरिकमा चाहिँ रहेछ एउटा कुरा,
म त हेर्नुहोस् अलिकति आध्यात्मिक पाराको मान्छे, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको सिद्धान्तबाट अगाडि बढ्ने मान्छे, होइन? त्यही कारणले के छ भने नेपालको पुँजी बजारमा त्यो सिद्धान्त लागू नहोला। यद्यपि अब हामी बुलिस ट्रेन्डमा लागेका छौँ भने हामी किन आत्तिनु पर्यो? एक दिन घट्यो मार्केट, दुई दिन घट्यो, तिन दिन घट्यो, ल 100 अङ्क घट्यो, 200 अङ्क घट्यो, 300 अङ्क घट्यो, आखिर फर्केर त फेरि 600 अङ्क बढ्ने नै हो नि। त्यही कारणले के छ भने त्यो खालको धैर्यता, त्यो खालको साहस, त्यो खालको हिम्मत राखेर लगानी गरौँ र लगानीकर्ता साथीहरू त्यसरी विश्वस्त हौँ भन्ने लाग्छ मलाई चाहिँ। अब
त्यो पुँजी त छँदै नै छ नि, एकखाले मानसिक रूपमा होइन, शेयर बजारमा भएको पुँजी त लगानी गर्नु नै छ, त्यो लगानी गर्नका लागि त सेयर किन्नु नै छ।
हजुर गर्नु नै छ। अब भन्नुहोस् आजको दिनमा मैले 50 लाखको सेयर बेचेँ, त्यो पैसा मैले कहाँ ब्याङ्कमा लगेर डिपोजिट गर्ने?
फेरि त्यसको
ब्याज कति दिन्छ ब्याङ्कले, होइन?
अहिले निकै निकै न्यून झरिसकेको छ।
न्यून बिन्दुमा ब्याजदर छ अहिले, होइन? त्यो लगेर अरू ठाउँमा लगानी गर्ने पनि त वातावरण छैन अहिले, कोभिडको कारणले होला अथवा अलिक अरू कारणले होला। तपाईँको लगानी गर्ने त त्यो त काहीँ देख्दिनँ त मैले त मेरो आफ्नो हिसाबमा, हुन त म अनभिज्ञ हुन सक्छु।
अब अलिकति अर्थ मन्त्रालयको कुरा हामीले उठाइहाल्यौँ।
हजुर,
अर्थमन्त्री परिवर्तन हुँदाखेरि यो स्थिति आएको हो।
साइकोलोजी चाहिँ फरक पर्या हो, पक्कै पनि साइकोलोजी फरक पर्या। के पर्या हो भने हाम्रो हाम्रो पूर्व अर्थमन्त्री युवराज खतिवडाज्यू अर्थमन्त्री भइसकेपछि एउटा क्यापिटल एक्सपो भएको थियो त्यो भृकुटी मण्डपमा। क्यापिटल एक्सपोमा उहाँले अलिकति पुँजी बजारमा लगानी गर्ने उहाँको साथी र आफ्नो उदाहरण दिएर एउटा इक्जाम्पल दिनुभएको थियो। त्यो इक्जाम्पलको कारणले के छ भने उहाँ चाहिँ पुँजी बजारप्रति सकारात्मक हुनुहुन्न, नकारात्मक हुनुहुन्छ भन्ने खालको एउटा सन्देश गएको थियो।
नकारात्मक।
त्यो उदाहरण के दिनुभएको थियो भने मेरो साथीले शेयर बजारमा लगानी गर्यो, ऊ कहिले पनि चैनको निद्रा सुतेन, तर मैले फिक्स डिपोजिटमा पैसा राखेँ, मेरो नियमित ब्याज आइरह्यो, म ढुक्कसँग सुतेँ, ढुक्कसँग बसेँ। त्यो खालको एउटा इक्जाम्पल दिँदाखेरि के भयो भने आम शेयर बजारका लगानीकर्ताहरूको बुझाइ के भयो भने उहाँप्रति बुझाइ नकारात्मक भयो। त्यसको भ्रम उहाँको अन्तिम समयसम्म पनि, उहाँको कार्यकालको अन्तिम हुँदै गर्दाखेरि पनि त्यतिखेरसम्म पनि तपाईँको त्यो भ्रम चाहिँ भइरह्यो। त्यही कारणले पनि पुँजी बजारले केही चाहिँ उचाइ लिन नसकेको चाहिँ पक्कै हो। तर यो भन्दै गर्दा उहाँले एकदमै दीर्घकालीन लगानीकर्तालाई ढाडस पुग्ने गरी नेपालको पुँजी बजारमा एउटा कोसेढुङ्गा साबित हुने गरी केही निर्णयहरू चाहिँ पक्कै गर्नुभएको छ।
भनेपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई शेयर बजारका लगानीकर्ताहरूले नरुचाएको चाहिँ हो।
म यसो पनि भन्दिनँ, त्यो एउटा पार्ट त्यो पनि हो। र अर्को कुरा के हो भने अहिलेको भनौँ न अर्थमन्त्रीज्यू जो हुनुहुन्छ विष्णु प्रसाद पौडेलज्यू, उहाँको पालामा आएर पुँजी बजार यसरी बढ्नुको पछाडि उहाँका सकारात्मक कामका पनि केही योगदानहरू छन्, त्यो कुरा पनि हामी नकार्नु हुँदैन हो। यद्यपि उहाँप्रतिको एउटा नकारात्मक भावना त लगानीकर्ताहरूमा भयो, तर पनि उहाँले गरेका राम्रा काम पनि एउटा कारण चाहिँ हुन्। त्यसमा पनि हामीले उहाँलाई चाहिँ 100% उहाँ नकारात्मक हुनुहुन्थ्यो अथवा उहाँले नराम्रो गर्नुभयो भन्ने पक्षमा म चाहिँ छैन।
उहाँले पनि सकारात्मक कदम चाहिँ चाल्नु भएको थियो, तर
पछिल्लो चरणमा केही कुराहरू, केही निर्णयहरू सकारात्मक भएका थिए। किनभने नेपालको पुँजी बजारमा अहिले भनौँ न सरकारी एउटा स्टक एक्सचेन्ज छ, त्यसलाई चाहिँ एउटा प्राइभेट स्टक एक्सचेन्ज पनि हुनुपर्छ भनेर पहल कदमी उहाँले लिनुभएको छ। वा कार्यान्वयनको चरणमा अब जाँदै होला यो, होइन? किनभने यस्ता यस्ता कुरा, यस्ता यस्ता निर्णयहरूले चाहिँ के छ भने पुँजी बजारलाई त दिगो बनाउने हो नि, होइन? जस्तै अब अर्को कुरा, जस्तै अब क्यापिटल गेन ट्याक्सकै कुराहरू गरौँ, यो पनि त उहाँकै पाल
उहाँले क्यापिटल गेन ट्याक्सको त वृद्धि नै गरिदिनु भएको थियो, पछि ब्याक हुनलाई बाध्य भयो अर्थ मन्त्रालय।
बाध्य भयो जाँदै गर्दा अथवा भनौँ न उहाँको कार्यकाल सकिँदै गर्दा उहाँले त्यो कुरा त एउटा निर्णय गरिदिनु भयो नि त हो। त्यसमा पहल बोर्डको अध्यक्षज्यूको पनि होला, लगानीकर्ताहरूका मागहरू पनि होलान् अथवा अरू नियामकको पनि सपोर्ट होलान्, तर के छ भने त्यो चिज एउटा पक्कै हो।
एक खाले मानसिक रूपमा, किनकि क्यापिटल मार्केट भनेकै मानसिकतै जस्तो देखियो है पछिल्लो समय, होइन?
हो, बढी सेन्टिमेन्टको कुरा गरौँ, यो किन अलिकति
अब कसरी इन्भेस्ट गर्ने, मान्छे विश्वस्त हुन जरुरी भयो नि त।
इन्डेक्स चाहिँ हाम्रो सेन्सिटिभ इन्डेक्स भन्छौँ नि हामी, हो एक्ज्याक्ट
सेन्सिटिभ इन्डेक्स, लगानीकर्ता साह्रै सेन्सिटिभ हुनुहुन्छ, उहाँहरूको मानसिकताले चाहिँ ठ्याक्कै बजारलाई हिन्ट गरिरहेको हुन्छ।
हो बजारलाई चाहिँ हजुर हजुर हजुर
अब यो जुन पछिल्लो समय यो ब्रोकर लाइसेन्सको कुरा छ, अब ब्याङ्कहरूलाई पनि दिनुपर्छ, ब्याङ्कहरूले पनि अझै सहज कारोबार हुनुपर्छ भनिरहेको अवस्था छ।
हजुर हो हो। हामीले अथवा लगानीकर्ताहरूको माग अथवा धितोपत्र बोर्डको पूर्व अध्यक्षज्यूको माग अथवा उहाँको पहल ब्याङ्कको सब्सिडारी कम्पनीलाई पनि ब्रोकर लाइसेन्स दिएर पुँजी बजारमा चाहिँ यसको क्षेत्र, यसको दायरा चाहिँ बढाउनुपर्छ भन्ने खालको उहाँको सोच हो, लगानीकर्ताको माग पनि थियो, होइन? तर त्यो कुरा चाहिँ के छ भन्दा अहिले अर्थ समितिले एउटा केही मापदण्ड तोकेर यो कुराहरूलाई पुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ दिन चाहिँ कुनै व्यवधान छैन भन्ने खालको एउटा अर्थ समितिको एउटा ऊ पनि भएको छ र सायद यो बोर्डमा चाहिँ यस परिपत्र पनि भइसकेको छ। बोर्डले चाहिँ यो बारेमा सो अध्ययन गर्दै होला, त्यसमा आशावादी हौँ हामी।
हजुर, त्यसमा आशावादी हौँ।
हजुर।
त्यो हुने बित्तिकै नेपालको क्यापिटल मार्केटलाई के असर गर्छ, के सकारात्मक प्रभाव पार्छ त्यसले र कसरी पार्छ?
अब यसमा यस्तो छ सर, एउटा कुरा के छ भने नेपालको पुँजी बजारमा ब्याङ्कको सब्सिडारी कम्पनीले ब्रोकर लाइसेन्स पाउँदै गर्दा हामी के चाहन्छौँ भने हामी ब्याङ्कको ब्रोकरको सब्सिडारी कम्पनीले मात्रै लाइसेन्स पाउँछ भन्ने पनि होइन, हामी त ओपन इन्ट्री ओपन एक्जिटको व्यवस्था भएर तपाईँको यसको दायरा यसको चाहिँ सबै खुल्नुपर्छ भन्ने पक्षमा हो हामी त। अझै हामी योभन्दा अगाडि यो कुराको माग लिएर पनि हामी धितोपत्र बोर्ड गयौँ, होइन? तर के हो भने यदि अहिले भइरहेको 50वटा ब्रोकरले नै देशका हरेक कुना कुनामा सेवा सुविधा दिन सक्छन्, कुनै पनि लगानीकर्ताले ह्यासल फ्री कारोबार गर्न पाउँछन् र उनीहरूको पहुँच पुगेन भन्ने खालको अथवा उनीहरूले सेवा दिन सकेनन् भन्ने खालको गुन्जाइस रहन्न भने सायद यो आवाज उठ्दैन थियो कि।
एक्सेस सबैमा हुनु पर्यो
हिजोको दिनमा काठमाडौँ केन्द्रित ब्रोकरहरू साथीहरूले ब्रोकर कम्पनीहरूले सेवा सुविधा प्रदान गर्न नसकेको कारणले यो आवाज उठेको पनि त हुनसक्छ, होइन? हामी चाहन्छौँ हामीले ब्याङ्कको सब्सिडारी कम्पनीले ब्रोकर लाइसेन्स पाओस्, हामीले स्वागत गर्छौँ, पाउनुपर्छ भनेर हामीले आवाज उठाएको पनि हो। र यसलाई चाहिँ धेरैभन्दा धेरै पुँजी बजारको दायरा फराकिलो हुनुपर्छ र देशका कुना कुनामा तपाईँको अहिले पनि जुम्लाको सदरमुकाम होइन कि जुम्लाको स्थानीय निकायमा बसेर पनि त्यहाँबाट चाहिँ तपाईँको सेवा सुविधा सहितको कारोबार गर्न पाउने, लगानीकर्ताले कारोबार पाउनुपर्ने सुविधा हुन्छ भने सायद यी कुराहरू मिनिमाइज हुँदै जान्छन्। तर
भनेपछि त्यो चाहिँ सहज हुँदै जानुपर्छ, सबैमा एक्सेस हुनुपर्छ भन्ने कुराको लागि त्यो सहज रूपमा हामीले लिन सक्नुपर्छ।
एक्सेस हुनुपर्छ, बस यति हो
धितोपत्र बोर्डले पनि त्यसलाई एक्सेप्ट गर्न सक्नु पर्यो, त्यो सम्भावना देखिएको छ।
लिएको हो, एकदमै
र अब केही
समय देखेको छ। हेरौँ समय आउँदै गर्दाखेरि सबै कुरा के छ भने अहिले हामीले त वास्तवमा भन्नुहुन्छ भने अहिले भएका एक्जिस्टिङ ब्रोकर साथीहरूले आफ्ना कार्यक्षेत्र विस्तार गर्नलाई चाहिँ कन्जुसाइ गर्नु हुँदैन। उहाँहरूले लगानीकर्ताको मन जित्ने गरी कारोबारको एउटा दायरा बढाउँदै लैजाने हो भने यी कुराहरू चाहिँ भनौँ न यी आवाजहरू मिनिमाइज हुँदै जान पनि त सक्छन्।
हजुर
तर के छ भने यो चिज उहाँहरूमा पनि भर पर्छ। उहाँहरूले कसरी लगानीकर्ताहरूलाई विश्वस्त गराएर भनौँ न अब तपाईँहरूले हामीबाटै कारोबार गरिरहनु भएको छ, तपाईँलाई चाहिने सुविधा सेवा सुविधा के हो, तपाईँहरूलाई गर्नुपर्ने काउन्सिलिङ के हो हामीले भनेर उहाँहरूले सबै खालका सेवा सुविधाहरू दिँदै जाने हो, होइन? र कम्पिटिसन, अब हामी त कमिसनको कुरा गर्दै थियौँ, कमिसन त अझ यस्तो गर्नुपर्छ, गऱ्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने 50वटा ब्रोकर पनि सबैले सबै किसिमका सेवा सुविधाहरू दिन सक्नु नसक्न पनि हुनसक्छ, त्यो हाम्रो मतलब किन शङ्का हुनसक्छ।
हजुर
के भने उहाँहरूलाई कम्पिटिसनको फ्री कम्पिटिसनको एउटा रेट राख्न सक्ने व्यवस्था गरिदियो भने के हुन्छ? कमिसनको रेट पुरै लिनेले पुरै लिनुहुन्छ, कम लिनेले कम लिनुहुन्छ। म कम लिन्छु धेरै सुविधा दिन्छु भन्नुभयो भने उहाँले त्यो धेरै लिनेले भन्दा बढी व्यापार गरेर पनि बढी कमिसन कमाउन सक्नुहुन्छ, होइन? त्यो खालको पनि त सेवा सुविधा दिँदाखेरि के फरक पर्छ र, होइन?
हजुर, त्यसलाई वैज्ञानिक रूपमा अगाडि बढाउन चाहिँ नि जरुरी छ।
वैज्ञानिक रूपमा चाहिँ अगाडि बढ्न सक्छ।
अब समग्रमा हामी अन्तिममा रहेका छौँ बुल्स एन्ड बियर्सको र समग्रमा नेपालको क्यापिटल मार्केटलाई एकदमै स्टेबल बनाउनको लागि र लगानीकर्ताहरूको लगानी सुरक्षित छ है भन्नको लागि धितोपत्र बोर्ड र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने के?
प्लिज। हजुर। सर्वप्रथम त हामीले जुन 58 बुँदे एउटा सुझाव पेश गरेका छौँ, हाम्रो मागपत्र नै त्यही हो, त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन हुने गरी त्यसका चाहिँ कार्यान्वयन चाहिँ गरियोस्। त्यसमा धेरै कुरा समेटिएका छन् र यदि त्यो भयो भने समय सापेक्ष जसरी अहिले अनलाइन ट्रेडिङ हामी गर्छौँ, होइन, एउटा टिएमएसबाट हामीले आफ्नो अनलाइन ट्रेडिङ गरिरहेछौँ, टिएमएसमा पनि कहिलेकाहीँ यदाकदा सामान्य समस्याहरू आउने गरेका छन्, यसलाई पनि निराकरण गर्दै पछिल्लो चरणमा चाहिँ नेपाल स्टक एक्सचेन्जले पनि यसलाई चाहिँ धेरै सुधारेको अवस्था हो। हिजोका जुन हाम्रा गुन्जाइसहरू थिए त्यसलाई पनि उहाँहरूले त्यसलाई चाहिँ मिनिमाइज गर्दै जानुभएको छ, लगानीकर्ताहरू विश्वस्त हुँदै जानुभएको छ। यदाकदा अस्ति हिजो नै एकचोटि बिचमा 1-1.5 घन्टा समस्याहरू आयो, त्यो भने टेक्निकल समस्याहरू आउँछन्, त्यसलाई चाहिँ जे समस्या आए त्यसलाई चाहिँ निराकरण गर्दै गएर यसको पनि भनौँ न अहिले पनि अलिकति केही समस्याहरू छन् भने त्यसलाई पनि छन्, अझै पनि छन्, किनभने हामी त फुल्ली अटोमेसनमा जानुपर्छ भनिरहेको छ, फुल्ली अटोमेसनको अवस्था अझै आइसकेको छैन जस्तो लाग्छ, किनभने त्यसमा चाहिँ केही काम गर्न बाँकी छन्, ती कुराहरूलाई पनि निराकरण गर्दै जाने। नेपाल स्टक एक्सचेन्जले आफूले गर्नुपर्ने कामहरू गर्दै जानु भएको छ, उहाँहरूलाई गरेका कामहरूमा हामी उहाँहरूलाई स्याबासी दिन्छौँ, धन्यवाद दिन्छौँ, हामीले प्रशंसा गर्छौँ, तर बाँकी कामहरू जे छन् ती कुराहरूलाई पनि उहाँहरूले अगाडि बढाउनु पर्यो। धितोपत्र बोर्डले नियमका कुराहरू हुन्छन्, सबभन्दा हाम्रो ब्याकबोन भनेकै धितोपत्र बोर्ड हो। धितोपत्र बोर्डले गर्ने कुराहरू धेरै छन्, धितोपत्र बोर्डले गर्नुपर्ने बाँकी कामहरू पनि उहाँहरूले गरिदिनुहोस्। उहाँहरूसँग हामी आशावादी छौँ। हाम्रा लगानीकर्ताका मागहरू हुन सक्छन्, कतिपय लगानीकर्ता मागभन्दा बाहिर गएर नेपालको पुँजी बजारलाई एउटा स्ट्रङ बनाउनको लागि, विश्वस्तरीय बनाउनको लागि, पुँजी बजारको विकास र विस्तारका लागि गर्नुपर्ने कामहरू धेरै छन्, उहाँहरूले त्यो काम गरिदिनुहोस्। मेरो सेयरमा समस्या आइरहेछ, मेरो सेयरको सिस्टम धेरै महँगो छ जस्तो लाग्दैन, त्यसको लागि हामीले गुनासोहरू गर्न थालेको धेरै भइसक्यो। मेरो सेयरको समस्या छिटोभन्दा छिटो समस्या समाधान होस् र सिडिएसले गर्नुपर्ने कामहरू पनि गरिदियोस्, स्टक एक्सचेन्जले गर्नुपर्ने कामहरू पनि गरिदियोस्, धितोपत्र बोर्डले पनि गरिदियोस्, अर्थ मन्त्रालयको शुभेच्छा होस् पुँजी बजारप्रति। पुँजी बजार अर्थतन्त्रकै मेरुदण्ड भनिन्छ र यसलाई जति हामी सबल र सफल बनाउन सक्यो, जति लगानीकर्ताहरूलाई कन्फिडेन्सका साथ लगानी गर्न सक्ने खालको एउटा वातावरण सिर्जना गर्यो, त्यति नै लगानी भित्रिने हो र नेपालको विकासको लागि, नेपालको सबैतिरको विकासको लागि जुन खालको एउटा पुँजी सङ्कलन गर्ने क्षेत्र पुँजी बजार हो, त्यसलाई चाहिँ एउटा पुँजी बजारमा पुँजी आउने खालको वातावरण बनाइदिएर यहाँको अगाडि बढ्यो भने चाहिँ सबै समाधान हुन्छन् र लगानीकर्ता सुरक्षित हुनेछ।
अगाडि बढ्यो भने यहाँहरूको सबै समस्याहरू समाधान हुनेछन् र लगानीकर्ताको लगानी पनि सुरक्षित रहनेछ।
हजुर,
हस्, यहाँहरूको माग सम्बोधन होस्, धितोपत्र बोर्ड, नेपाल सरकार, अर्थ मन्त्रालय सबैले यहाँहरूको सुनवाई गरोस् र एउटा सहज तरिकाबाट यहाँले जे देखिरहनु भएको छ, एउटा सपना यहाँले देख्नु भएको छ, यहाँले भन्दा पनि हामी समग्र लगानीकर्ताहरूले जे देखिरहेका छौँ, नेपालको क्यापिटल मार्केटमा लगानी गर्दाखेरि म पनि सुरक्षित छु है भन्ने दिन आओस्।
देखिरहेको छौँ। हजुर,
बिजनेस प्लसको बुल्स एन्ड बियर्समा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई बोलाएर आफ्ना कुराहरू राख्न दिनुभयो र समग्र पुँजी बजारका समस्या र समाधानका कुराहरू र सुझावको दिने एउटा जुन वातावरण गर्नुभयो, समग्र बिजनेस प्लस टेलिभिजन र सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपालको क्यापिटल मार्केटको समग्र अवस्था र यो इन्डेक्सको जुन गति छ, कहाँ पुगेर रोकिएला अथवा के होला, परिस्थिति कस्तो आउला भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। र पछिल्लो समय नेपालको क्यापिटल मार्केटमा जति पनि लगानी आइरहेको छ, त्यो लगानी अन्य सेक्टर सुचारू हुने बित्तिकै, कोभिडका कारणले बन्द भएका अन्य सेक्टरहरू सुचारू हुने बित्तिकै के यहाँको लगानी यहाँबाट निस्किन्छ र नेपालको जुन यो इन्डेक्स छ क्यापिटल मार्केटको, यो घट्छ त अथवा बढ्छ कि, त्यो बेलामा कस्तो सिचुएसन आउँछ, हामीले यावत कुरा गऱ्यौँ। तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको हुनसक्छ। अर्को हप्ता कुनै विशेषज्ञ, सेयर विशेषज्ञको साथमा हामी फेरि पनि आउनेछौँ। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।